आफ्नै प्रियाको प्रिय कर्म गर्नको लागि भगवानले के गर्नुभयो? दैतया ईप्सितम अन्वधावत, उसैको पछि पछि लाएर, त्यही मृगको पछि लाएर त्यो मृगलाई कताबाट भेटाइन्छ भनेर धनुष बाण लिएर मृगको पिछा गर्दै गर्दै जानुभयो। त्यो त मायावी दैत्य थियो, कहिले कता पुग्छ कहिले त्यो मायाले बनेको बनावटी मृगको पछि पछि, सुनको मृगको पछि पछि धाउनेवाला नाङ्गे पाउ के, नाङ्गे पाउले काँडामा त्यो दण्डकारण्यका विभिन्न जङ्गलमा, चित्रकूटको जङ्गलमा कहाँ कहाँ यता उता भाग्नुभयो भगवान्। जताततै भाग्दा भगवान्लाई कति बिज्यो होला नि, कति कष्ट भयो होला। हो त्यसरी दैतैप्सितमन्वधावद वन्दे महापुरुषते चरणारविन्दम। हे रामचन्द्र, यस्तो चाहिँ जुन जसको चरणारविन्दलाई वेदले खोजी गर्छन्, चारै वेदले होइन, जसको चरणारविन्दलाई खोजी गरिरहेका हुन्छन्, अन्वेषण गर्छन् अरे वेदहरूले, ऋषि महर्षिहरूले युगौँ युगदेखि तपस्या गरेर ध्यान गरेर त्यस्तो चरणारविन्द लिएर कस्तो भन्दा माया मृगको पछि पछि लाएर, मायावी मृगको पछि लाएर चाहिँ भगवान् अनि त्यही मृगलाई खोज्न भनेर जानुभएको छ। त्यस्तो भगवान्को श्री चरणारविन्दलाई वन्दे वन्दना गर्दछु भनेर यसरी बताउनुहुन्छ। त्यस कारणले कलियुगमा यस्तो चरणको ध्यान, भगवान्को चरणको ध्यान गरिन्छ। चरणको ध्यान यसरी गर्नु चाहिँ उत्तम हुन्छ, अर्थात् चरणको ध्यान गर्ने गर्दछन् भक्तहरूले भनेर वर्णन गर्नुहुन्छ श्री शुकदेवजी महाराजले एकादश स्कन्धमा। त्यस भएको हुनाले हामीले पनि भगवान्को श्री चरणको ध्यान गर्ने। त्यसरी हाम्रो सम्प्रदायमा भनौँ अथवा परम्परामा के छ, पूर्वीय दर्शनमा शिरको भन्दा पनि चरणको विशेषता छ। किनभने चरणको मात्रै बरु ध्यान हुन सक्यो अथवा चरण पादुकाको भक्ति हुन सक्छ, तर शिर मात्रै यति मात्रै के यस्तो काटिएकोमा यति आधाको आधा अङ्गको त्यस्तो कि चाहिँ सर्वकै पुरै चाहिन्छ, परिपूर्ण स्वरूप चाहिन्छ। एक त आराधना भक्ति गर्नको लागि नै भगवान्को स्वरूप पूजाको लागि चाहिँ त्यो आधा अङ्ग पूज्य हुँदैन, पूर्ण अङ्ग चाहियो। त्यसमा पनि शिर मात्रै भएको यति मात्रै अर्धकल्प भने त्यस्तो होइन, तर चरण चाहिँ हुनु पर्यो, अनिवार्य छ। चरण के त सबैको जरो चाहिँ जरैमा पानी हाल्ने हो नि त। त्यस भएको हुनाले त्यस्तो भगवान्को चरणको भक्ति। श्री आनन्दकन्द भगवानको यो पनि रामको त्यो पनि